नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म यमन कार्की आइसकेको छु। म तपाईँलाई विगत लामो समयदेखि कथा सुनाउँदै आइरहेको छु र तपाईँले सुन्दै पनि आउनुभएको छ, माया पनि गर्दै आइरहनु भएको छ र यो माया सधैँ गरिरहिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। आउनुहोस्, आज एउटा छोटो कथा छ मसँग र कथा लेख्नु भएको छ फकिर रूपक अधिकारीज्यूले अनि आवाज मेरो रहेको छ। कथा गुमनाम कथाहरूमा सुन्दै हुनुहुन्छ तपाईँ। सो आउनुहोस्, कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ डिभोर्स पछिको प्रेम र यही कथा आज तपाईँको लागि लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। मीरा भर्खरै 20 वर्षकी भइन्। गाउँमा सायदै कुनै आँखा होला जसले उनलाई नहेरोस्। गोरो वर्ण, लाम्चो अनुहार, ठुला आँखा, मिलाएर काटिएका आँखी भौँ, मिलेका सेता दाँत र त्यसमाथि दाहिनेपट्टि अलिकति चियाएको सुन्दर दारा अनि सर्लक्क लामो कालो कपाल। उनी 10 कक्षामा पढ्दै गर्दा नै उनलाई माग्न आउनेहरू धेरै थिए। अहिले पनि कहिले काकी त कहिले फुपू बिहेको लागि कुरा लिएर आइरहन्छन्। जति कुरा आए पनि केही उनका बाबुले त केही उनैले अस्वीकार गर्दै फर्काइदिन्छन्। मीरा यति बेला धुमधामसँग पढ्ने काममा लागेकी छिन्। उनी अहिले लोकसेवाको तयारीमा व्यस्त छिन्। व्यस्त समयमा पनि कहिलेकाहीँ बाबा आमालाई मिलमा सघाउन जान्छन्। उनीहरूको मिल राम्रै चलिरहेको छ। गाउँभरिका धान, मकै लगायतका अन्नबाली कुटानी तथा पिसानी गर्न त्यहाँ ल्याउँछन्। कहिलेकाहीँ मसला र बेसार पनि ल्याइन्छ। मीरा स्नातक तहमा भर्ना भएकी छिन्। मुख्य विषय नेपाली लिएर पढ्ने भए पनि उनलाई नेपाली आउँदैन जस्तो लाग्छ। उनलाई लेख्न आउँछ। कहिलेकाहीँ सुन्दर कविताहरू लेख्छिन् फेसबुक र टिकटकमा, तर बोल्दिनन्। त्यसैले उनका एकदमै कम साथी छन्। उनको खास साथीको नाममा घरमा यत्तिकै आश्रय लिएर बसेको चङ्खे छ। चङ्खे उनको मात्र होइन, उनकी आमाको पनि साथी हो। उनीहरूको कुरा चङ्खे खुब बुझे जस्तो गरेर सुन्छ। चङ्खे खेतमा जान्छ, चङ्खे बजार पनि जान्छ, तर उसले त्यहाँ गएर गर्ने काम केही हुँदैन। ऊ फकत पुच्छर हल्लाउँदै पछि पछि हिँड्छ। कहिलेकाहीँ उसलाई चित्त बुझेन भने भुक्छ, नत्र अक्सर शान्त नै रहन्छ। उसको स्वभाव पनि मीराको जस्तै छ, शान्त। लोकसेवाको तयारीमा समय खर्च गरिरहेकी मीरा कहिलेकाहीँ छिटफुट रूपमा टिकटक चलाउँछिन्। उनको लेखाइ र सुन्दरताले राम्रै भ्युज पाउँछन्। कहिलेकाहीँ लाइभ जान्छन्, तर सुनाउन खोजेका कुराहरू सुनाउन सक्दिनन्। उनको मनमा कुनै कुराले गहिरो छाप छोडेको छ, तर उनी कसैलाई पनि सुनाउँदिनन्। कहिलेकाहीँ पर्स झिकेर त्यहाँ भएको तस्बिर हेर्छिन्, टोलाउँछिन् अनि घन्टौँ कल्पनाको दुनियाँमा हराउँछिन्। उनको पर्समा लुकेको अनुहार अन्त कतै भेटाउँदिनन् उनले। उनलाई कुनै कुराको पछुतो छ, तर त्यो कुरा के हो उनले आजसम्म कसैलाई भनेकी छैनन्। एक दिनको कुरा हो, पूर्वकी मीराको पश्चिमको शङ्करसँग भेट हुन्छ। शङ्कर अग्लो पातलो गोरो केटो हो। उसको फ्रेन्च कट दारी सुहाउँदैन उसलाई, तर उसले सधैँ त्यसरी नै काट्छ। घर नुवाकोट हो, तर काठमाडौँमा कपडाको व्यापार गर्छ। उनी राम्रो आवाजमा लाइनहरू वाचन गरेर टिकटकमा पोस्ट गर्छन्। साहित्यमा ठिकठाक दखल राख्छन्। टिकटकमा उनीहरू बिस्तारै पोस्टहरू लाइक कमेन्ट गर्दै जोडिन्छन्। मैले तिमीसँग कुरा गर्न हुन्छ भनेर इन्स्टाग्राममा खोजेँ, भेटिनँ, के छ आइडी? एक दिन शङ्करले सोधेको प्रश्नको मीरासँग कुनै जवाब थिएन। उनले आजसम्म इन्स्टाग्राम चलाएकै थिएनन्। उनले केही जवाब नदिई सुटुक्क गुगलमा इन्स्टाग्रामबारे हेरिन् र एउटा एकाउन्ट खोलिन्। एकाउन्ट खोले पनि शङ्करलाई एड गर्न हतार गरेनन्। बीचमा फेरि शङ्कर गायब भयो। गायब भएको हप्ता दिन जति भएपछि उनले शङ्करलाई इन्स्टाग्राममा फलो गरिन्। समयसँगै उनीहरू इन्स्टाग्राममा पनि जोडिए। तपाईँ यस्तो हुनुको कारण के हो भन्न मिल्छ? मीराको प्रश्नमा शङ्कर भन्छन्, हाम्रो प्रेम विवाह हो। म साहित्यमा रुचि राख्ने भएकोले काठमाडौँमा बस्थेँ। घरको अवस्था ठिकै थियो, त्यसैले थोरै पुँजी लगाएर कपडाको व्यापार पनि गरेँ। लकडाउनले व्यापार चौपट बनायो। त्यसपछि सबैले जस्तो हामीले पनि पैसाको अभाव खेप्नु परेको थियो। अभाव बढ्दै गएपछि हाम्रो सम्बन्धमा खटपट सुरु भयो। उसलाई चाहिने नचाहिने कुरा पुर्याउन सकिनँ भनेर मलाई कमजोर भन्न थाली। समय बित्दै गयो। ऊ मसँग नबस्ने र अर्कैसँग जाने, तर छोड्नको लागि विदेश जाने कुरामा सघाउनु पर्ने शर्त राखी। मैले जसो तसो गरेर उसलाई विदेश पठाएँ। प्रेम विवाह भएकोले सब दोष मेरो भागमा पर्यो। पैसा र समय डुबाएको भनेर सबले मलाई मात्र गाली गर्न थाले अनि त्यसपछि मलाई एक्लो महसुस हुन थाल्यो। शङ्करको कुरा सुनिसकेपछि मिरालाई प्रेम भन्ने कुरा मन नै परेन। छोरी मान्छे यति गलत कसरी हुन सकेको होला भन्ने लाग्यो मिरालाई। समय बित्दै जान्छ र उनीहरूको फोनमा कुरा हुन थाल्छ। उनीहरूको चिनजान हुँदा शङ्कर एकदम नाजुक अवस्थामा हुन्छ। शङ्करको मानसिक पीडामा बिस्तारै उनी औषधि बन्दै जान्छन्। वैवाहिक सम्बन्धमा टुटेको शङ्कर करिब करिब डिप्रेसनको शिकार हुँदै जान्छ। झ्यालबाट बाहिरपट्टि ठुलो पिपलको बोट देखिन्छ। लाग्छ त्यसमै झुन्डिएर सकाइदिउँ घाउहरू। शङ्करले भनेको थियो, हैट पागल, जे मन लाग्यो त्यो भन्ने होइन है। एउटा केटीले छोडेर जाँदैमा जिन्दगी सकिन्छ र? शङ्करले उदेक लाग्दो अभिव्यक्तिमा कटाक्ष गर्दै मिराले आँटिलो हुन आग्रह गरिन्। जति सम्झाए पनि शङ्करको रोग 20बाट 19 हुन सकेको थिएन। यता मिरा दिन प्रतिदिन उसैको बारेमा सोच्न थालेकी छिन्। उनको तयारीमा पनि बाधा भइरहेको थियो, तर उनले प्रवाह गरेनन्। एकपटक कसैले मलाई तैँले बचाउन सक्छस् भन्दा व्यवस्था गरेको कारण गुमाउनु परेको छ। म त्यो फेरि दोहोरिन दिन्न। कमसेकम मैले शङ्करलाई बचाउन सकेँ भने। उनी यस्तै कुरा सोचेर दिन कटाउन थालिन्। उनलाई शङ्करलाई जीवन दिने बारे थाहा छ, तर कसरी दिने त्यो अन्यल छ। उनलाई लाग्यो केवल साथी मात्र भएर म उसको उपचार गर्न सक्दिनँ। मैले उसको जीवनमा एउटा प्रिय पात्र बनेर साथ दिनुपर्छ। एक दिन शङ्करको बारेमा सोच्दै गर्दा उनले त्यही निर्णय गरिन्। तर उनको अगाडि थुप्रै चुनौतीपूर्ण यात्रा थियो। उनको घरमा शङ्करलाई चिनाउन बडो गाह्रो कुरा थियो। कारण मिरा उपाध्याय बाहुनकी छोरी अनि केटो जैसी, त्यसमाथि केटाको पहिले नै विवाह भइसकेको छ र डिभोर्स पनि हुन सकेको छैन। बेलबारीकी मिरा बेलको पत्ता जस्तै छिन्, शिवलाई चढ्न तयार। तर कथामा जस्तो असल जिन्दगीमा सजिलो कहाँ हुन्छ र? सतीदेवी गुमाएर बौला भनेको शङ्करसँग मेरो बिहे गरिदेऊ भन्न त्यति सहज कहाँ छ र? मिराले हतार गरिनन्। तर उनीहरूको प्रेम बिस्तारै उत्कर्षमा पुग्दै थियो। यत्तिकैमा मिराको दिमागमा एउटा युक्ति आयो। उनीहरू दुवैजना परदेश जाने निर्णयमा पुगे। तर डिप्रेसनको बाटोमा हिँडिरहेका शङ्करको लागि वैदेशिक यात्रा तय गर्न पनि त्यति सजिलो थिएन। त्यसैले त्यसको जिम्मा मिराले लिनुपर्ने भयो। नेपाली भाषामा पढेकी मिरालाई आइएल्स गर्नुभन्दा जापानिज भाषा सजिलो लाग्यो। बाबा, म जापान जाने अब, उनले सजिलोसँग कुरा राखिन्। तर सन्तान परदेश पठाउने चाह उनको बुबाको थिएन। मिराले विदेश जान चाहेको कारण खुलाउन सकिनन्, तर उनको लागि यति बेला देश छोड्नुको अर्को विकल्प कुनै थिएन। प्रेम र युद्धमा सब जायज हुन्छ भनेको त्यसै होइन। अनेकम तिकडम लगाएर उनले बुवालाई राजी गराइन्। अन्तत लोकसेवा तयारी गराउने पुस्तक सन्दुकमा थन्क्याएर जापानिज भाषाको किताब उठाइन्। उनलाई शङ्करको चिन्ताले चाँडै जापान धकेल्यो। अन्तत उनको जापान जाने दिन नजिक आयो। उनी काठमाडौँ निस्किएपछि उनीहरूको भेट पनि भयो। टिकटक, इन्स्टाग्राम र भिडियो कलभन्दा बाहिर उनीहरूको प्रत्यक्ष भेट पहिलोपल्ट भयो। उनले शङ्करलाई औधी माया गर्न थालेकी थिइन्। यहाँ उनलाई देख्नेले सहानुभूति देख्न सक्थे, किनकि शङ्कर जुन अवस्थामा थिए र उनले जसरी शङ्करको उद्धार गरिन् त्यो झट्ट नाङ्गो आँखालाई एउटा कारुणिक कर्म लाग्थ्यो। उनले पनि सम्बन्धमा प्रेमकै धागो बाँध्न सुरु गरेकी होइनन्, तर उनको नियतमा कहिले खोट नभएकोले शङ्करसँग उनको प्रेम भएरै छोड्यो। उता शङ्कर पनि आफ्नो पूर्व पत्नीको वियोगान्त बिछोड भुलेर मिरासँग प्रेम गर्न थालेको थियो। उसका अनिन्द्रा रातहरू बिस्तारै हराउँदै गएका थिए। भिडियो कलमा कुरा गर्दै दुवै निदाउँथे सँगै। यसरी एकअर्कालाई छोड्नै नसक्ने अवस्थामा पुगेका उनीहरू विदेश गएर सब ठिक हुन्छ भन्नेमा पुगे। अन्तत मिराको जापानको फ्लाइट चढ्ने दिन आयो।
जापान जाने बेला एकपटक दिवसको घर अगाडिको बाटो हेरेर बाई गरिन् मीराले। उनले बाई गरेको कसैले देखेनन्, न कसैले बाई फर्काए। जापान पुगेपछि सहज हुन्छ भन्ने सोच बोकेकी मीराको दिनचर्या झन्झन कठिन बन्दै गयो। तर उनले समयसँगै सबै कुरा मिलाउँदै गइन्। बिस्तारै शङ्कर आफ्नो पूर्व पत्नी भएको ठाउँ अस्ट्रेलिया जाने पक्का भएको खबर एक दिन मीराको आँखामा पर्यो। उनलाई नसोचेको पहाडबाट कसैले धक्का दिएको जस्तो लाग्यो। जसको लागि घर, पढाइ सब छोडेर उनी जापान आइन्, अझ उसैले अप्ठ्यारो स्थितिमा लगेर छोडेको छ। मलाई केही थाहै थिएन, उसले सबै प्रोसेस गरिसकेकी रहेछ। शङ्करले कति सजिलो बहाना बनायो। मीरालाई यो कुरामा विश्वास थिएन, तर उनले शङ्करको कुरा पत्याउनै पर्यो। जापानभन्दा अस्ट्रेलिया सहज हुन्छ, म त्यहाँ गएर तिमी उतै आउने बाटो बनाउँछु अनि सबै ठिक हुन्छ। अस्ट्रेलियाको भिसा लागिसकेपछि शङ्करले मीरालाई भन्यो। अवस्था बिग्रदै गएको भए पनि एक दिन सब ठिक हुन्छ भन्ने आशमा बसिन् मीरा। दिनहरू बित्दै गए। हेर्दा हेर्दै शङ्कर अस्ट्रेलिया उड्यो। शङ्कर अस्ट्रेलिया उडेपछि मीराको मनमा चिसो पस्यो। त्यहाँ ऊ अब आफ्नो पत्नीसँग हुनेछ। त्यहाँ अब उनीहरूबीच दरार आउने सम्भावना बढेर जानेछ। यसै पनि शङ्कर परिवर्तन हुँदै गएको छ। मैले जस्तो शङ्करलाई प्रेम गर्थेँ त्यो आजकल छैन भन्दै उनी सोचिरहेकी हुन्छन्। यति बेलासम्म आफ्नो हातको चङ्गा उडेर अन्त कतै जाँदैछ भन्ने कल्पना मीराले गरेकी थिएनन्, अहिलेसम्म गरेकी थिएनन्। दुवैजना फरक फरक देशमा आफ्नो दिनचर्यामा व्यस्त हुन थाले। शङ्करले मीराको लागि एकदमै कम समय खर्चन थाल्यो। शङ्कर बिस्तारै पूर्व पत्नीको नजिक र मीरासँग टाढा हुन थालेको महसुस हुन्थ्यो, किनकि उसको स्वभावमा परिवर्तन आएको थियो। ऊ आजकल फोन नगर्ने र मीराले गर्दा पनि खुलेर कुरा नगर्ने गर्थ्यो। रातमा मीरालाई निद्रा पर्दैन, बहुत गाह्रो हुन्छ, तर शङ्करले केही परवाह नै गर्दैन। मीरा रातभर इन्स्टाग्राममा रिल हेर्दै बस्छिन्। मीरालाई बिस्तारै अर्काको पति जुनसुकै दुःखमा भए पनि प्रेमको लायक नहुने लाग्न थाल्छ। तर उनले आफ्नो प्रेम भुल्न नसक्ने अवस्थामा पुगेको कुरा पनि उत्तिकै सत्य हो। आँखा नदेख्नेले आँखा देख्न सुरु भएपछि सबैभन्दा पहिले फ्याँक्ने भनेको उसले टेक्ने लौरो हो भन्थे, हो रहेछ। मीराले शङ्करको परिवर्तित स्वभावलाई कटाक्ष गर्दै भनिन्। शङ्कर उसलाई, त सुत, मलाई थकाइ लागेको छ, म सुत्न गएँ, यस्तै भनेर व्यवस्था गरे चाहिँ गर्न थाल्यो। एक्लो महसुस हुँदै गर्दा कहिलेकाहीँ मीरा जोसँग पनि बोलिदिन्छन्। त्यस्तै एक दिन उनले फकिर नाम गरेको लेखकलाई मेसेज गरिन्। उताबाट तुरुन्तै रिप्लाई आयो। यसअघि पनि दुई चार पटक मीरा र फकिरको सामान्य कुराकानी भएको हो। उनी बिस्तारै फकिरसँग मित्रवत सम्बन्धमा पुग्छिन्। उनलाई चाहिएको बेला त्यो लेखक हाजिर हुन्छ। बिहान, दिउँसो वा रात जति बेला नै किन नहोस्, कुरा गर्ने मौका दुवैले छोड्दैनथे। दुवैको सम्बन्ध 13% थियो। झट्ट सुन्दा 13% व्यर्थको लाग्छ, तर उनीहरूको सम्बन्ध मूल्य अभिवृद्धि कर जत्तिकै महत्त्वपूर्ण छ। उनीहरूको जिन्दगीमा आएका उतार चढाव उनीहरू आपसमा साझा गर्न थाल्छन्। बिस्तारै उनीहरू घुलमिल हुँदै जान्छन्। शङ्करले कुरा गर्न नचाहेको कुरा पनि उनले फकिरलाई सुनाउँछिन्। सब ठिक हुन्छ, पिर नगर, फकिर भन्छ। उनीहरूको दिनमा कहाँ के काम भयो, कसले के भन्यो जस्ता कथाहरू बनाएर एकअर्कालाई सुनाउने काम दैनिक रूपमा हुन्छ। अर्कोतिर शङ्कर फोन नगर्ने, रिसिभ नगर्ने हुँदै गएको थियो। यति बेला शङ्करले आफ्नो श्रीमतीबारे सुनाएको सब झुट लाग्यो। जबसम्म सम्भावना थिएन तबसम्म शङ्कर एक्लो थियो। जब उसले आफ्नो पत्नीको सम्भावना बलियो देख्यो तब उसले, ओए एउटा कविता सुन्ने? लेखक आफूले लेखेको कविता सबभन्दा पहिले उनलाई सुनाउँछ। उनी झर्को नमानी उसका सिर्जनाहरू सुन्छन्। कहिलेकाहीँ आफू लेख्न लगाउँछिन्। एकपटक लेखकले उनले भने जस्तै भाव लेख्यो र पठायो। त्यसलाई सुन्दर भिडियो छायाङ्कन गरेर मीराले फेसबुकमा राखिन्। मीरा रातमा झस्किने गर्छिन्, बरबराउँछिन्। फकिर उनलाई हेरिरहन्छ। रातमा बिउजिएको बेला दिवसको बारेमा फकिरलाई सुनाउँछिन्। कसरी दिवसको मृत्युले उसलाई यस्तो बनायो? के उनले बल गरेकी भए दिवस जिउँदै हुन्थ्यो? यस्तो प्रश्नको उत्तर आजसम्म उनले खोजिरहेको कुरा सुनाइन्। हाम्रो समाजमा तेस्रो लिङ्गीहरूको जिन्दगी सामान्य मान्छेभन्दा जटिल छ। जब दिवसले आफूलाई बुझ्दै गयो, ऊ एक्लो हुँदै गयो। उसलाई आफ्नो सत्य लुकाउन मन लागेन, तर भन्ने हिम्मत पनि गरेन। यो कुरा केवल मलाई मात्रै थाहा थियो। मर्ने निर्णयमा पुगिसकेको रहेछ, मलाई बचाउ यार भन्थ्यो। मैले सामान्य रूपमा उसको कुरालाई भुलिदिएँ, तर मृत्युको यतिका वर्षपछि पनि उसैको याद बहुत आउँछ। उसलाई गुमाउनु परेको घटनाले मलाई धेरै समय उठ्नै दिएन। त्यसैले म शङ्करसँग नजिकिएँ। उसका अनेकन बहानाहरू स्वीकार्दै अघि बढेँ, तर अब त अति भइसक्यो। थाहै नपाई प्रोसेस भए जस्तै थाहै नपाई बाली जान लागेको होला। उनीहरू बुढाबुढी जाउन्, जहाँसुकै जाउन्, मलाई मतलब भएन, तर म किन आफ्नो जिन्दगी ओइल्याउन छोडौँ? मिराले फकिरलाई सुनाउँछिन्। यसबीच मिराले थाहा पाउँछिन् कि लेखकको पनि डिभोर्स भइसकेको छ र ऊ प्रेम जस्ता कुराबाट टाढा छ, धेरै टाढा। फकिरको कमजोरी भनेको फकिर पैसाको पछाडि नदौडिनु हो र उसको श्रीमतीको गुनासो नै धेरै थिए, रहरहरू असाध्यै ठुला थिए। त्यसपछि उनले अंश माग गरेर फकिरलाई एक्लो हुन छोडेकी थिइन्। मिराको जिन्दगीमा फेरि त्यही कथा दोहोरिन थालेको छ। त्यस्तै पातलो, त्यस्तै गोरो, त्यस्तै एकोहोरिएको मान्छे, त्यस्तै एक्लै अँध्यारोमा टोलाउने मान्छे। फकिर पनि उनलाई देखेर उनीसँग कुरा गरेर खुसी हुन थालेको छ। मसँग लप्परलाई होस गर्नु, मेरो जिन्दगीमा प्रेमको लागि कुनै ठाउँ नै छैन, बरु मलाई त ठ्याक्कै म जस्तै लाग्छ। एक दिन कुरै कुरामा फकिरले भन्यो। उनीहरूको खाना चियादेखि हरेक कर्मको फोटो साझा हुन थाल्यो। उनीहरूको 3-4 पटक गुड नाइट भनेर पनि कुरा भइरहन्थ्यो। मिरा पनि रातमा छटपटाउन छोडेर निदाउँथे। उनीहरू भिडियो कलमा सँगै सुत्न थाले। मलाई घर जान मन छ, आइज न अनि, ऋण धेरै छ, के गर्छस् त, आइज यहीँ केही गरौँला, मलाई काम गर्न नदिने भए आउँछु। मिराको कुरामा फकिर केही बोल्न सकेन। उसलाई हुन्छ आइज भन्न मन थियो, तर न उसले आइज भन्यो न त तेरो इच्छा गर भन्न नै सक्यो। कथा डिभोर्स पछिको प्रेम यहीँ सकिएको छ। कथाको लेखक हुनुहुन्थ्यो फकिर रूपक अधिकारी, आवाज म यमन कार्की। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। यो कथा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहुन आग्रह गर्दछु। हामी छिट्टै भेट्नेछौँ। तपाईँको समय राम्रो रहोस्। नमस्कार।